नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। महोत्तरीको सम्सी गाउँपालिका स्थित महावीर झण्डा मेलामा दुई समुदाय बीच झडप, स्थिति नियन्त्रण गर्न प्रहरीद्वारा 4 राउन्ड हवाई फायर, स्थिति तनावपूर्ण। बाराको घरेलु तथा साना उद्योग कार्यालयद्वारा कार्यक्रम वितरणमा मनोमानी, पारदर्शिता बिना सूचना प्रकाशित गरी लुकीछिपी योजना बाँड्ने गरेको आरोप। भोजपुरका किसानहरू सुन्तला खेतीबाट मनग्गे आम्दानी गर्दै एकै परिवारले वार्षिक 10 लाखसम्म आम्दानी गर्न सफल। र पोखरामा सम्पन्न सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा केन्याली धावकहरूको बस्तरसो, 42 किलोमिटरको दूरीमा 3वटै उपाधि कब्जा गर्दा नेपाललाई सान्त्वना। आजको प्रदेश समाचार सुरु गरौं। महोत्तरीको सम्सी गाउँपालिकामा दुई समुदाय बीच झडप भएको सम्बन्धी समाचारबाट। महोत्तरीको सम्सी गाउँपालिका 2 स्थित महावीर झण्डा मेलाको अवसरमा निकालिएको कलश यात्राका क्रममा दुई समुदाय बीच झडप भएको छ। ब्रह्मास्थान मन्दिरमा महावीर झण्डा मेलाको आज उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। मेलाको उद्घाटन अघि वडा नम्बर 1 बाट कलश यात्रा निकालिएको थियो। कलश यात्रा मस्जिद भएको स्थानबाट जाँदै गर्दा जय श्रीरामको नारा लगाएपछि मुस्लिम समुदायले विरोध गरेका थिए। दुई पक्षबीच विवाद बढ्दा झडप भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड हवाई फायर गरेको थियो। प्रहरीले हवाई फायर गरेपछि भागदौड हुँदा 3 जना घाइते भएका छन्। मुस्लिम समुदायले मस्जिदमा ढुङ्गा हानेको आरोप लगाएको छ भने हिन्दूवादीहरूले आरोप अस्वीकार गरेका छन्। अहिले अवस्था सामान्य बनेको प्रहरीले जनाएको छ। दुवै पक्षका प्रतिनिधिलाई जिल्ला प्रहरी कार्यालयमा बोलाई अप्रिय घटना हुन नदिन सहजीकरण गरिएको छ। सम्भावित घटनालाई मध्यनजर गर्दै त्यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। अब बाराको घरेलु तथा साना उद्योग कार्यालयले योजना वितरणमा मनोमानी गरेको समाचार। बाराको घरेलु तथा साना उद्योग कार्यालयले विभिन्न तालिमको आवेदन फर्मका लागि पारदर्शिता बिना सूचना प्रकाशित गरेको भन्दै विरोध भएको छ। घरेलु तथा साना उद्योग कार्यालयले पटक पटक विभिन्न कार्य गर्दा बिना प्रतिस्पर्धा र अपारदर्शिताको काम गरे पनि कुनै निकायबाट छानबिन तथा अनुसन्धान हुन सकेको छैन। रोजगारी सिर्जनाका लागि विभिन्न शीर्षकमा विनियोजित गरिएको रकमलाई प्रकाशित गरिएको सूचनामा उल्लेख गर्नुपर्ने प्रावधान छ। कार्यालयले व्यावसायिक सम्बन्धी तालिमहरूका लागि आवेदन फर्मको माग गरेको सूचना प्रकाशित गरिएको छ। तर उक्त सूचना कुन तालिमको लागि कति बजेट विनियोजन गरेको छ भन्ने उल्लेख गरेको छैन। यता कार्यालय प्रमुख धर्मेन्द्र लाल कर्णले नियम सम्मत विधि पुर्याएर नै सूचना प्रकाशित गरेको दावी गरेका छन्।
तपाईँले खोज्न आउनुहुन्छ भने मैले त भनेकै छु त्यो अहिले बजेट यति छ, तर एकमुष्ट हो। अब एक नम्बरमा जस्तै व्यावसायिक माछा पालनमा अलिक कम पनि खर्च हुनसक्छ, पापड बनाउनेमा अलिक कम खर्च हुनसक्छ। अब त्यस्तो त्यस्तो तालिम अनुसारले छुट्टा छुट्टै तिनीहरूको इस्टिमेट बन्छ र त्यस अनुसार तालिम हुन्छ। तर जति शीर्षक छुट्याएको छ त्यही परिधिभित्र हामीले खर्च गर्नुपर्ने हुन्छ।
सरकारले घरेलु तथा साना उद्योग कार्यालय मार्फत उद्योगको स्तर उन्नति र सिप विकासका लागि हरेक वर्ष करोडौं रकम विनियोजित गर्दै आएको छ। तर कार्यालयहरूले रकमको सही सदुपयोग गर्न नसकेको भन्दै चौतर्फी आलोचना हुने गरेको छ। अब बाँकेको राप्ती सोनारी गाउँपालिकामा क्याम्पस सञ्चालनमा आएको समाचार। बाँकेका स्थानीयहरूको शिक्षामा सहज सबैको पहुँच भन्ने नाराका साथ शैक्षिक सुधार अभियान सञ्चालन गरेसँगै विद्यार्थीहरूलाई अध्ययनका लागि सहज भएको छ। गाउँघरमै उच्च शिक्षा पाउन थालेपछि राप्ती सोनारी गाउँपालिका बगौडा क्षेत्रका विद्यार्थीहरूलाई सदरमुकाम नेपालगञ्ज पुग्नुपर्ने बाध्यता हटेको छ।
बाँकेको राप्ती सोनारे गाउँपालिका 6 स्थित हब्रहवामा जनसिद्धेश्वर बहुमुखी क्याम्पस सञ्चालनमा आएपछि त्यस क्षेत्रका विद्यार्थीलाई सदरमुकाम नेपालगञ्ज पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। राप्ती सोनारे गाउँपालिकाले जनसिद्धेश्वर क्याम्पस सञ्चालन गरेपछि सम्पूर्ण बगौडा क्षेत्रका विद्यार्थीलाई अध्ययनका लागि सहज भएको छ। यसअघि नरैनापुर राप्ती सोनारे गाउँपालिका लगायत बगौडा क्षेत्रका विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि सदरमुकाम नेपालगञ्ज जाने गरेका थिए। क्याम्पसले टाढा टाढाबाट पढ्न आएका विद्यार्थीलाई बस्नका लागि होस्टेलको समेत व्यवस्था गरेको छ।
यहाँको क्याम्पसले हामीलाई धेरै सुविधा दिएको छ, किनकि यहाँको हामी टाढा भएको नाताले यहाँ क्याम्पसले हामीलाई रुमको व्यवस्था गरेको छ, होस्टेलको व्यवस्था गरेको छ, अनि यहाँको खेल सामग्रीको पनि व्यवस्था गरेको छ, अनि यहाँको सबै ड्रेसको पनि व्यवस्था, ट्र्याक सुटको पनि व्यवस्था गरेको छ।
यहाँ शिक्षामा प्रथम वर्ष पढिरहेको। यहाँ राम्रै लाग्छ यहाँका पढाइ लेखाइ सब। यहाँका पहिला हामी नरैनापुरवासीलाई यही अब राम्रो छ नरैनापुर राप्ती सोनारी। यदि मानौँ कि पुरा बगौडा क्षेत्रका विद्यार्थी हामी यहीँ पढ्छौँ।
तर क्याम्पसमा मानविकी संकाय अध्यापन नहुँदा अन्य विद्यार्थीहरू भने अन्यत्र जान बाध्य छन्। मानविकी संकायतर्फ विद्यार्थीको आकर्षण पनि भएकाले अधिकांश विद्यार्थी बाहिर जाने गरेको क्याम्पसको भनाइ छ।
अहिले विद्यार्थीको सङ्ख्या 200को अराउन्डमा छन् र व्यवस्थापन यता यहाँ विद्यार्थीको सङ्ख्या फेरि अहिले घट्दो अवस्थामा छ, किनभने अब कमर्स फ्याकल्टी पनि छैन। कमर्स फ्याकल्टी नहुँदा के भयो त भन्दा कमर्स पढ्ने विद्यार्थीको मोह बढेको हुनाले विद्यार्थी जति पनि उत्पादन छन् सबै विद्यार्थीहरू बजारतिर जाने भएको भएर यहाँ विद्यार्थी सङ्ख्या घटिरहेको छ।
हाल क्याम्पसमा शिक्षा संकाय मात्र अध्यापन हुँदै आएको छ। विद्यार्थीको सहजताका लागि स्थानीय तहले पनि आर्थिक सहयोग गर्दै आएका छन्।
क्याम्पसको लागि लालपुर अब भोगचलन त वडाले दिएकै छ, भोगचलनको सिफारिस दिएको छ, यति भोगचलन गर्यो भनेर। लाल पूर्जाको प्रोसेस चाहिँ यो माथिल्लो निकायबाट मात्रै सम्भव हुने भावनाले यसमा हामीहरूको प्रयास चाहिँ छ लाल पूर्जा प्राप्त गर्नुपर्छ भनेर। राप्ती सोनारी र राप्ती सोनारीको 5वटा वडा र नरैनापुरको 6वटा वडा, 11वटा वडाका विद्यार्थीहरूको पढ्ने सेन्टरको रूपमा यो क्याम्पस स्थापना भएको छ।
जनसिद्धेश्वर बहुमुखी क्याम्पसमा हाल 200 जना विद्यार्थीले अध्ययन गर्दै आएका छन्। गाउँपालिकामा नै उच्च शिक्षा अध्ययनको सुविधा भएपछि विद्यार्थीहरू उत्साहित भएका छन्।
राप्तीपारी बगौडा क्षेत्र भनेको आफैमा ठुलो क्षेत्र हो। यस क्षेत्रमा रहेका हजारौं विद्यार्थीको भविष्य जनसिद्धेश्वर क्याम्पससँग जोडिएको छ। त्यसैले यस क्षेत्रका नेता तथा जनप्रतिनिधिहरूले यस क्याम्पसको विकासका लागि योजना बनाउन अति आवश्यक छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेको राप्ती सोनारीबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं कलैया स्थित प्रादेशिक अस्पतालले सेवा विस्तार गरेको समाचारतर्फ। बाराको कलैया स्थित प्रादेशिक अस्पतालले विभिन्न सेवा विस्तार गरेपछि त्यस क्षेत्रका बिरामीलाई राहत भएको छ। अस्पतालले पछिल्लो समय मृगौला फेलका बिरामीका लागि डायलिसिस सेवाका साथै इन्डोस्कोपी वार्ड र नवजात शिशुहरूको लागि एसएनसीयू वार्डको सेवा सञ्चालनमा ल्याएको छ।
बाराको कलैया स्थित प्रादेशिक अस्पतालमा डायलासिस लगायत विभिन्न सेवा विस्तार गरेपछि बिरामीलाई सहज भएको छ। अस्पतालले मृगौला फेल भएका बिरामीका लागि डायलासिस सेवा सञ्चालन गरेसँगै बिरामीलाई अन्यन्त्र जानुपर्ने बाध्यता हटेको छ। त्यस्तै अस्पतालले इन्डोस्कोपी वार्ड र नवजात शिशुहरूका लागि एनएनएसयू वार्ड सञ्चालन गरेको छ। अस्पतालले एक पटकमा 10 देखि 15 जनालाई राखेर डायलासिस गर्न सकिने जनाएको छ। अस्पतालले अन्य निजी अस्पताल भन्दा सस्तो दर रेट र न्यूनतम शुल्क राखेर सेवा दिँदै आएको जनाएको छ।
सबभन्दा मलाई चाहिँ यहाँ एकदमै नै राहत पुर्याउने चिज भनेको हेमोडायलाइसिस भयो। डायलाइसिसमा चाहिँ के छ भने मृगौला रोगी एकदम धेरै सङ्ख्या धेरै नै छ। यसको आँकडा एकदम राम्रो आँकडा अहिलेसम्म हामीले बनाएको छैनौँ। अब हामी यता स्टडी पनि गर्छौँ त्यसको बारेमा। त्यो बिरामीहरूले दिनको लगभग 10 देखि 15 जना बिरामीले सेवा पाउने भयो हेमोडायलाइसिसबाट। साथै अब त्यो बिरामी एकदमै गम्भीर अवस्थामा भएको बेलामा यहीँको आइसियु, यहीँको वार्डमा बस्न पाए, जुन कि बाँकी प्राइभेट अस्पतालहरूभन्दा धेरै नै सस्तो, लगभग नाको बराबर चार्जेसहरूमा भयो। यो ठुलो सहुलियत भयो।
प्रादेशिक अस्पतालले उपचार सेवा विस्तार गरेसँगै बिरामीलाई उपचार गर्न सहज भएको छ। विगतका समयमा सेवा सुचारू नहुँदा बिरामीहरू महँगो शुल्क तिरेर अन्यन्त्र जानुपर्ने बाध्यता थियो। सरकारले मृगौला फेल र फोक्सोको बिरामीलाई मासिक 5000 रुपैयाँ खर्च उपलब्ध गराउँदै आएको छ। तर 5000 रुपैयाँले औषधि उपचार अपुग भएको पीडितहरूको गुनासो छ।
सामान्य किसिमको समस्या छ भने हप्तामा दुईचोटि हुन्छ, यदि धेरै गाह्रो भयो भने हप्तामा तीनचोटि गरिन्छ।
सरकारबाट सेवा सुविधा पाइरहेको छ कि छैन? के छ?
हुन त सरकारले डायलाइसिस भइरहेको पेसेन्टको लागि जे जति औषधिहरू चाहियो त्यो औषधिहरू स्वास्थ्य बिमा कार्डबाट मुफ्त दिने गरेको छ। तर हामीहरूले अस्पतालबाट सस्तो औषधि मात्र पाएका छौँ। महँगो महँगो औषधिहरू हामीले पसलबाट किन्नु परिरहेछ, त्यही समस्या छ।
अस्पतालमा उपचार सेवा विस्तार गरेसँगै बिरामीको चाप बढ्दै गएको अस्पतालले जनाएको छ। तर अझै पनि सिटी स्क्यान लगायत अन्य उपचारका लागि सुविधा नहुँदा बिरामीलाई समस्या भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। त्यस्तै जनशक्तिको अभावमा समयमा उपचार सेवा दिन नसकेको अस्पतालले जनाएको छ।
हाम्रो हस्पिटलको लागि सिटी स्क्यान जुन अहिले अति आवश्यक भइसकेको छ, किनकि त्यो सिटी स्क्यान नभएको हुनाले हामीले रेफर गर्नु परेको छ र धेरैजसो गुनासो यो आउँछ कि यहाँका डाक्टर कर्मचारी लगायत कमिसनको खेलमा चाहिँ बाहिर रेफर गर्ने गरेको छ। त्यो एउटा पक्ष हुन सक्छ।
उता प्रदेश सरकारले मध्य प्रदेशका सम्पूर्ण जिल्लामा रहेका प्रादेशिक अस्पतालको स्तर उन्नति गरी सेवा प्रवाह सुरु गरेको जनाएको छ। मध्य प्रदेशका स्वास्थ्य मन्त्री वीरेन्द्र सिंहले बिरामीको उपचार लगायत समस्यालाई मध्यनजर गर्दै अस्पतालहरूमा सेवा विस्तार अभियान चलाएको मन्त्री सिंहले बताए। पछिल्लो समय प्रादेशिक अस्पतालले स्रोत साधनको अभावमा प्रभावकारी उपचार सेवा दिन नसकेको भन्दै आलोचना हुने गरेको थियो। अस्पतालले समयमा उपचार सेवा दिन नसक्दा बिरामीहरू चेक जाँचका लागि अन्यन्त्र जान बाध्य थिए। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब भोजपुरका किसानले सुन्तला खेतीबाट राम्रो आमदानी गरेको समाचार। सुन्तला खेतीबाट भोजपुरका किसानले राम्रो आमदानी गर्दै आएका छन्। पछिल्ला केही वर्ष यता भोजपुरका किसानहरूको लागि सुन्तला खेती राम्रो आमदानीको स्रोत बनेको छ। सुन्तला खेतीबाट बिक्री भएसँगै भोजपुरको एक कृषकले वार्षिक 10 लाखसम्म आमदानी गरेका छन्।
सुन्तला खेती भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बन्दै गएको छ। भोजपुरका 9वटै स्थानीय तहका तल्लो भेगको 740 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ। भोजपुरमा उत्पादन भएको सुन्तला धरान, इटहरी, विराटनगर लगायतका सहरमा पुग्न थालेपछि किसानले राम्रो मूल्य पाउन थालेका छन्। 43 वर्ष अघिबाट 33 रोपनी क्षेत्रमा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका भोजपुरको ट्याम्के मयु 3 अन्नपूर्णका किसान बद्री अधिकारीले वार्षिक 10 लाखसम्म आम्दानी गर्दै आएका छन्। अधिकारीको बगानमा हाल 375 बोट सुन्तलाहरू रहेका छन्।
यो घरबाटै बिक्री हुन्छ। अब ठेकदारहरूले ठेक्का लिन आउँछ। जम्मा बोट सङ्ख्या 350 बोट अनि क्षेत्रफल 33 रोपनी, आम्दानी सालाखाला 10 लाख।
सुन्तला खेतीबाट भएको आम्दानीले अधिकारीले 2 छोरा र 1 छोरीलाई पढाउन भ्याएका छन्। उता स्थानीय सरकारले पनि कृषिलाई उच्च प्राथमिकतामा राखेर काम गर्दै आएको जनाएको छ। कृषि पेसामा लागेका स्थानीयलाई प्रोत्साहनका लागि विभिन्न राहतका योजनाहरू ल्याएको गाउँपालिकाले जनाएको छ।
यहाँको जीवनस्तर उकास्नको लागि, यहाँको गाउँपालिकाको नागरिकलाई आत्मनिर्भर बनाउनको लागि हामीले कृषिलाई नै प्राथमिकतामा राखेका छौँ। यहाँको मुख्य पेसा भनेकै हाम्रो कृषि हो र यहाँको नागरिकहरू 80% नागरिकहरू चाहिँ कृषिमै आत्मनिर्भर छन्। त्यसो भएको हुनाले यसलाई आधुनिकीकरण गरिनुपर्छ र व्यावसायीकरण गरिनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ।
गाउँपालिकाले माटो सुहाउँदो बालीमा जोड दिएको जनाएको छ। लामो समयसम्म आम्दानी लिन सकिने भएकोले किसानलाई बहुवर्षीय बाली खेतीको लागि प्रोत्साहन गर्दै आएको गाउँपालिकाले जनाएको छ। किसानको आवश्यकतालाई ध्यानमा राखेर सुन्तला, किबी लगायत खेतीमा जोड दिएको गाउँपालिकाको भनाइ छ।
कृषि क्षेत्रमा चाहिँ हामीले चाहिँ कृषि पकेट कार्यक्रम भन्ने चाहिँ बजेटमै 10 लाख बजेट राखेका छौँ र त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ कार्यपालिकामा छलफल पनि भइरहेको छ। र हाम्रो चाहिँ विशेष गरी कृषिमा पनि अझ सुन्तला खेती चाहिँ अझ बढी चाहिँ उब्जाउ हुने भूभाग भएको भएर सुन्तला खेतीलाई चाहिँ अझ बढी प्रवर्धन गर्ने हिसाबले चाहिँ हामी लागेका।
सुन्तला खेती विस्तारका लागि ओडामा वर्षेनी बिरुवा वितरण गर्दै आएको ओडा कार्यालयले जनाएको छ। यस वर्ष जिल्लामा करिब 6200 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। विशेष गरेर ट्याम्के मयुको केराबारी, अन्नपूर्ण, छिनामखु, कोट, गोगनेसँगै भोजपुर नगरपालिकाको दावा, बोखिम, पोखरे, सडानन्द नगरपालिका, हतुवागढी गाउँपालिका र रामप्रसाद राई गाउँपालिकामा सुन्तला बढी उत्पादन हुँदै आएको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब लमजुङको दोर्दीमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको समाचार। लमजुङको दोर्दी गाउँपालिका 2 स्थित अर्चल बोटमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। रोटर्याक्ट क्लब अफ नारायणगढ र रोटरी क्लब अफ नारायणगढको संयुक्त आयोजनामा लक्ष्मी नारायण मावि पिप्पल भन्ज्याङमा सञ्चालन भएको शिविरको प्रतिनिधि सभा सदस्य उर्मिला माझी पौडेलले उद्घाटन गरेकी छिन्। शिविर उद्घाटन गर्दै सांसद माझीले स्वास्थ्य नै जीवनको प्रमुख आधार भएकोले स्वास्थ्यमा विशेष ध्यान दिन सहभागीहरूलाई आग्रह गरिन्। सरकारले गम्भीर प्रकृतिका रोगका लागि निशुल्क उपचारको व्यवस्था गरेको, स्वास्थ्य बीमाको व्यवस्था गरेको, नाबालक र वृद्ध ज्येष्ठ नागरिकका लागि सरकारी अस्पतालमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेको जानकारी दिँदै माझीले यसको उपयोग गर्न अपिल गरिन्। सांसद माझीले प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पताल निर्माणको निम्ति कार्यान्वयनमा रहेको बताउँदै ग्रामीण भेगमा जनताको स्वास्थ्यको लागि त्यस्ता खालका स्वास्थ्य शिविरले महत्त्वपूर्ण भूमिका खेल्ने बताइन्। शिविर भूपू विद्यार्थी तथा समाजसेवी सुनिल मरेटाको विशेष संयोजन तथा भूतपूर्व विद्यार्थी समाजको आयोजनामा भएको हो। शिविरबाट 700 बढी नागरिकले निशुल्क उपचार सेवा लिएका थिए। कार्यक्रममा दोर्दी गाउँपालिका अध्यक्ष युवराज अधिकारी, प्रेस सेन्टर नेपालका महासचिव सन्तोष पौडेल, वडाध्यक्ष गणेश खत्री, विद्यालय प्रधानाध्यापक ईश्वरी अधिकारी, पूर्व प्रधानाध्यापक तथा व्यवस्थापन समिति अध्यक्ष रामप्रसाद पौडेल लगायत चितवन स्थित भरतपुर अस्पताल लगायतबाट गएका चिकित्सकहरूले चेक जाँच गरेका थिए। अन्त्यमा पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता सम्पन्न भएको समाचार। पोखरामा सम्पन्न पोखरा अन्तर्राष्ट्रिय म्याराथन केन्याली धावकहरूले वर्चस्व राखेका छन्। भूतपूर्व खेलाडी मञ्च पोखराको आयोजनामा भएको 18औं संस्करणको सफल म्याराथनमा खुलातर्फ केन्याली धावक जुलियास मुरियाली वाहोमल पहिलो भएका छन्। केन्याली धावक वाहोमलले निर्धारित 42 किलोमिटरको दूरी 2 घण्टा 19 मिनट 36 सेकेन्डमा पूरा गरे। केन्याकै इसाक किहारा कमिरीले 2 घण्टा 20 मिनट 5 सेकेन्डको समय निकाल्दै दोस्रो भए। त्यस्तै अर्का केन्याली धावक एडवेन किप्लागटले 2 घण्टा 20 मिनट 45 सेकेन्डमा दूरी पार गरी तेस्रो भए। त्यस्तै नेपाली धावक किरण सिंह बोगटी चौथो स्थानमा रहे। उनले 2 घण्टा 24 मिनट 2 सेकेन्डमा म्याराथन पूरा गरेका थिए। खुला म्याराथनतर्फ पहिलो, दोस्रो र तेस्रो भएकाले क्रमशः 5 लाख, 3 लाख, 2 लाख र चौथो भएका किरण बोगटीले 30,000 नगद हात पारेका छन्। त्यस्तै महिला 21 किलोमिटरतर्फ सन्तोषी श्रेष्ठले पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा कोर्स रेकर्ड दर्ता गरिन्। उनले 1 घण्टा 18 मिनट 39 सेकेन्डमा दूरी पार गर्दै नगद 1,50,000 प्राप्त गरिन्। त्यस्तै केन्याली अभिजल जेरोपले दोस्रो हुँदा नेपाली राममाया बुढा तेस्रो र फुलमती राणा चौथो भइन्। यस्तै पुरुष 10 किलोमिटर दौडमा 31 मिनट 15 सेकेन्डमा दूरी पार गरी टङ्कबहादुर कार्की पहिलो, सुभाष कार्की दोस्रो हुँदा सञ्जीव नेपाली तेस्रो भएका छन्। महिला 10 किलोमिटरतर्फ आशा राउत पहिलो हुँदा सीमा चौधरी दोस्रो र नम्रता गुरुङ तेस्रो भएकी छन्। 5 किची छात्र दौडमा 5 किलोमिटर छात्र दौडमा तेन्जन रोक्का मगर पहिलो, प्रकाश थिङ दोस्रो र ईश्वर ढकाल तेस्रो भए भने 5 किलोमिटर भेटरान पुरुषतर्फ कपिल श्रेष्ठ, आईलाल शाही, नेमबहादुर थापा क्रमशः पहिलो, दोस्रो र तेस्रो भए भने महिलातर्फ चित्रा गुरुङ, विष्णु कुमारी गुरुङ र चेतमाया पङ्गेनी क्रमशः पहिलो, दोस्रो र तेस्रो भएका छन्। विजयी खेलाडीलाई नगद सहित मेडल तथा पुरस्कार वितरण गरिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महोत्तरीको सम्सी गाउँपालिका स्थित महावीर झण्डा मेलामा दुई समुदाय बीच झडप, स्थिति नियन्त्रण गर्न प्रहरीद्वारा 4 राउन्ड हवाई फायर। बाराको घरेलु तथा साना उद्योग कार्यालयद्वारा कार्यक्रम वितरणमा मनोमानी, पारदर्शिता बिना सूचना प्रकाशित गरी लुकीछिपी योजना बाँड्ने गरेको आरोप। भोजपुरका किसानहरू सुन्तला खेतीबाट मनग्गे आम्दानी गर्दै एकै परिवारले वार्षिक 10 लाखसम्म आम्दानी गर्न सफल।
र पोखरामा सम्पन्न सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा केन्याली धावकहरूको बस्तरसो। 42 किलोमिटरको दूरीमा 3वटै उपाधि कब्जा गर्दा नेपाललाई सान्त्वना। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।